नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भाजपा जिल्ला समितिद्वारा जीटीए चुनावको विरोधमा कालेबुङ महकुमा अधिकारीलाई ज्ञापन। जीटीएको विरोधमा स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीद्वारा कालेबुङ सहरमा पोस्टरिङ। जीटीए चुनाव विरोधमा गोर्खा सुरक्षा परिषदद्वारा कालोपट्टि बाँधेर विरोध प्रदर्शन। कालेबुङ जिल्ला वुमेन पुलिस थानामा चाइल्ड डे केयर सेन्टरको उद्घाटन। कालेबुङ जिल्लामा पर्यटन व्यवसायलाई बढोत्तरी गर्न जिल्ला प्रशासनद्वारा अफिसियल एप सार्वजनिक। अनि कालेबुङ जिल्ला पुलिसद्वारा पुरुष अनि महिला वर्गको अन्तर्ग्राम पञ्चायत भलिबल प्रतियोगिताको फाइनल खेल सम्पन्न।
भाजपा दार्जिलिङ जिल्ला समितिले जीटीए चुनावको विरोधमा कालेबुङ महकुमा अधिकारीलाई ज्ञापन बुझाएको छ। राज्य सरकार पहाडमा जीटीए चुनाव गराउन तयारीमा छ। चुनावको मिति 26 जुनमा हुने समेत घोषणा भइसकेको छ भने 27 मईको दिन अधिसूचना जारी हुने बताइएको छ। अर्कोतिर जीटीए चुनावको विरोधमा विभिन्न राजनैतिक गैर राजनैतिक दल विरोधमा उत्रेका छन्। विरोध जनाउने क्रममा भाजपाले अघिबाटै राज्यका मुख्यमन्त्रीलाई समेत जिल्लापाल मार्फत पत्र पठाइसकेको छ भने आज महकुमा अधिकारीलाई भाजपाले ज्ञापन सुम्पिँदै चुनावको विरोधमा अघि आएको हो। भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले पत्रकारहरूलाई सम्बोधन गर्दै जबसम्म राजनैतिक स्थायी समाधानको बाटो खोजी निकालिँदैन तबसम्मको निम्ति जीटीए चुनावलाई स्थगित गरिदिनु पर्ने माग गरेका छन्।
जीटीए विषयको असन्तुष्टि लिएर जन्मिएको जनआन्दोलनको परिप्रेक्ष्यभित्र जीटीए सभासदहरूले सामूहिक रूपमा जीटीए डिजल्भ गरेर त्यसबाट परित्याग गरेर राजीनामा पत्र पश्चिम बङ्गालको राज्यपाललाई बुझाएपछि आजसम्म यो डिफङ्क्ट छन्। अनि यहाँको यो समस्यालाई लिएर भारत सरकारले यो समस्याको समाधान गर्नको निम्ति त्रिपक्षीय वार्ता दुईपल्ट डाकिसक्यो। अनि ती दुईपल्टैको त्रिपक्षीय वार्तामा पश्चिम बङ्गाल सरकारले कुनै महत्त्व नदिएको, त्यसलाई कुनै गम्भीरतासित नलिएको, त्यसमा भाग नलिएको हुँदा आजसम्म पनि यो समस्याको समाधान हुन सकेको छैन। र भारत सरकार स्वयंले नै पश्चिम बङ्गाल सरकारलाई जीटीएको चुनावले यहाँको समस्याको समाधान हुँदैन भन्ने एउटा अपिलसम्म पनि गरिसकेपछि फेरि यो चुनाव थोपिनु यो यहाँको जनआकाङ्क्षा, यहाँको समस्याको अवहेलना गर्नु, अनदेखा गर्नु।
जीटीए चुनावमाथि रोक लगाउन केन्द्रले यसबारे राज्यलाई पत्र किन नपठाएको बारे प्रश्न गर्दा देवानले जीटीए चुनावको आधिकारिक अधिसूचना सार्वजनिक भएपछि मात्र केन्द्रले ठोस पहल चाल्ने कुरामा आफूहरू आशावादी रहेको जनाएका छन्।
मैले भने नि, अफिसियली करेस्पोन्डेन्सको लागि केही रिफरेन्स त चाहियो, केही रिफरेन्सेस चाहियो, सलिड रिफरेन्स चाहियो। त्यसले गर्दाखेरि सायद गेजेट नोटिफिकेसन या मतलब यो चुनावको नोटिफिकेसन, अफिसियल नोटिफिकेसन जरुरी हुन्छ होला है। अनि सायद अब भोलि जुन उहाँहरू पनि वाच नै गरिरहेको हामी बुझ्छौँ र 27 तारिक आधिकारिक रूपले घोषणा भएपछि त्यस पछाडि केन्द्र सरकारले पहल गर्ला। यही हाम्रो
जीटीए चुनाव राज्यले गराउँदैछ भन्ने कुरा त गृहमन्त्रीलाई पनि थाहा भइसकेको कुरो हो, किनभने सिलगढीमा आएर गृहमन्त्रीले जीटीए चुनाव गोर्खाहरूको समस्या समाधान होइन भनेर मुखले भन्नुभयो, तर लिखित रूपमा सेन्ट्रलबाट स्टेटलाई यदि जीटीए चुनाव रोक्न नै चाहनु हो भने एउटा पत्र लेख्यो भन्ने त भइहाल्नु पर्ने कुरा हो, किनभने जीटीए जब सम्झौता भयो राज्य सरकार केन्द्र सरकार।
जीटीए चुनाव यो जीटीए नै पनि सुन्नु होइन, यही कुरा सुन्नुहोस्। तर म के भन्छु भने जीटीए नै पनि स्टेटले गराउँछ भने पहिलाको जीटीए पनि जो जीटीए एग्रिमेन्ट भए पछाडि जीटीएको चुनाव तिनवटा stake holders, state government, central government र गोजोमोमोको कन्करेन्समा भएको हो। त्यस पछाडि गोजोमोमोले जीटीए त्याग्यो हो कि, अनि जनताले पनि जीटीए त्याग्यो भनौँ, अब जनप्रतिनिधिले त्यागेपछि जनताले त्यागेको हो, हो कि। अब अहिले त्रिपक्षीय वार्ता चल्दैछ। यो वार्ता चलिरहेको बेलामा जीटीएको चुनावको पक्षमा केन्द्र सरकार छैन, गोजोमो पनि छैन।
यहाँ एउटा दुईटा पोलिटिकल पार्टीले जिटिए चुनाव माग गर्यो भन्दैमा यी केन्द्र सरकार र सम्बन्धित अरू पोलिटिकल पार्टीहरूको कन्करेन्स नलिकन यहाँ चुनाव गराउनु,
सरले त्रिपक्षीय वार्ताको कुरा निकालिहाल्नु भयो, तर त्रिपक्षीय वार्ता कहिले हुने हो यसको कुनै मिति पनि आइएको छैन।
यो चुनाव गराउनु चाहिँ यो चुनाव गराउनु
त्रिपक्षीय वार्ता कहिले हुने
के को त्रिपक्षीय वार्ता कहिले हुन्छ, यो गर्छ गर्दैन, यो त केन्द्र सरकारको कुरा हो। तर यति याद राख्नु, गोर्खाहरूको लागि संवैधानिक व्यवस्था चाहिँ केन्द्र सरकारको परियोजना परिकल्पना हो।
सर? त्यो संवैधानिक व्यवस्था के होला?
संवैधानिक व्यवस्था अब अरू के भन्नु, संवैधानिक व्यवस्था भनेपछि संविधान संशोधन भएर आउने कुरा हो, पार्लियामेन्टमा भएर आउने कुरा हो।
के चाहिँ होला सर? त्यो चाहिँ के होला सर?
त्यो त म सरकार होइन, म एउटा कार्यकर्ता हो, म पोलिटिकल कार्यकर्ता हो।
अहिलेसम्म तपाईँहरू त त्यसलाई प्रतिनिधित्व गरिरहनु भएको छ,
मैले मेरो सरकारलाई अपिल गर्छु।
तपाईँहरू डेलिगेसनमा गइरहनु भएको छ, वार्तामा बसिरहनु भएको छ।
डेलिगेसनमा गएँ मैले, गोर्खाहरूको समस्या, गोर्खाहरूको कन्स्टिट्युसनल आइडेन्टिफिकेसन, आइडेन्टिटी, यहाँको ट्राइबल डाइल्युसनको जुन अन्याय भयो होइन, यहाँको क्षेत्रको पहिचानको बारेमा मैले भने।
जिटिए भन्दा माथिल्लो व्यवस्था केन्द्रले गर्यो भने, जिटिए भन्दा माथिल्लो व्यवस्था केन्द्रले गर्यो भने जिटिए आफै आफ यो डिजर्भ हुने कुरा होइन।
हजुर होइन, यो गलत मेसेज जनतामा जाँदैछ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
छुट्टै राज्य भयो भने, युटी भयो भने जिटिए डिजर्भ हुँदैन।
डिजिएससी कति बेला भयो? जिल्ला परिषद डिफङ्क्ट थियो। जिटिए कति बेला भयो? जिल्ला परिषद डिफङ्क्ट थियो। अहिले जिटिए डिफङ्क्ट छ, त्यसको अर्थ हो संवैधानिक व्यवस्थाको बाटो प्रशस्त खुल्ला छ अहिले। जुन दिन जिटिए फेरि पुनर्बहाली गरेर पुनर्सञ्चालनमा आउँछ, त्यो संवैधानिक व्यवस्थाको ढोका बन्द हुन्छ।
बाचा यो बाधा अडचन कसरी भयो तपाईँहरू भन्नुहुन्छ संवैधानिक व्यवस्थै होइन भनेर?
किनकि म्यान्डेट हेर, यो चाहिँ अडचन हो, डेफिनेटली यो अडचन हो। किनभने यो अडचन हो र नै अहिले पश्चिम बङ्गाल सरकारले यो जिटिए चुनाव थोप्दैछ।
जिटिए को विरोधमा स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीले कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। कमिटीका सदस्यहरूले आज कालेबुङ डम्बर चोकमा पोस्टरिङ गरेको छ। जिटिएमा भ्रष्टाचार त छँदैछ अनि जिटिए एक्ट जब बनियो त्यो एक्टभित्र नै अधिक फ्यातुलोपन रहेको यता सीबी थापाले बताएका छन्।
को तर्फबाट हामी नन पोलिटिकल पार्टी हो। हामी भोट लड्ने पार्टी चाहिँ होइन र हामी चाहिँ यो जिटिएको विरोधमा चाहिँ एकदमै छौँ। किन छौँ भन्दाखेरि चाहिँ जिटिएको त्यो भ्रष्टाचार मात्रै होइन, त्यो जिटिएको एक्ट जुन चाहिँ बनियो नि, त्यो एक्टभित्रै पनि बेसमारी फ्लहरू छ। त्यही फ्ल हुँदा हुँदै पनि अब 5 वर्ष 8 वर्ष चलिहालेको थियो। अब अहिले फेरि सरकारले एकपट्टि आएर हामीलाई भन्दै थियो पिपिएसको कुरा गरेर होइन, पिपिएसको फर्मुलेसन गर्नु भनेर उनीहरूकै पार्टीलाई यो पनि बनायो, कमिटी पनि बनायो। अब यो सबैलाई त्यो छोडिकन चाहिँ अहिले त्यसलाई नागेर त्यो सबै विषय चाहिँ फेरि जिटिए नै थोपिँदैछ र त्यसले गर्दाखेरि चाहिँ जबरजस्ती हामीलाई चाहिँ यो जिटिए थोप्ने कुरा हुँदैछ। र जिटिएको अनुभव हाम्रोमा प्रशस्तै छ, त्यो हामीलाई मात्रै होइन जनसाधारण सबैलाई थाहा छ। र सरकार दुवैले भनिरहेको पिपिएस पिपिएस भनिराखेको हो, हामीले पिपिएस बुझेको चाहिँ हाम्रो सेपरेट ल्यान्ड मात्रै हो, त्यति नै हो हाम्रो, यही प्रोटेस्ट हो हाम्रो चाहिँ।
जिटिए चुनाव विरुद्धमा गोर्खा सुरक्षा परिषदद्वारा कालो पट्टी बाँधेर दार्जिलिङ रेलवे स्टेसनदेखि रेली निकालिएको छ। अहिले चुनाव गर्ने सही समय नरहेको, यहीका अधिकांश राजनीतिक दलहरू चुनावको पक्षमा नरहेको अनि जिटिएमा धेरै समस्याहरू रहेको बताउँदै परिषदका संयोजक एसपी शर्माले यी सबै समस्याहरूको समाधान गरेर मात्र जिटिए चुनाव गरेको राम्रो हो भनी बताएका छन्।
को चुनाव हुनु हुँदैन। आजको समयमा जबसम्म जिटिएले जुन समस्याहरू क्रिएट गरेको थियो जनताको निम्ति त्यसको समाधान हुँदैन भन्ने कुरा हामीले पहिल्यै अवगत गराइसकेका हौँ। अनि त्यसैको निम्ति नै आज सरकारले यदि चुनाव गराउँछ भने त्यसको विरोधमा निस्केको। यस विरोधको यो समयमा अरू पनि अन्यान्य व्यक्तिहरूले तपाईँले भने जस्तै गतिविधि गरिरहनु भएको होला। त्यो के भन्नु, एउटा त्यो साइमल्टेनियस प्रोग्राम हो, तर हामी कसैको एउटा व्यक्तिको प्रोग्राम या एउटा कुनै पार्टीको प्रोग्रामलाई समर्थन गरेको होइन, अनि हामीले पनि कुनै पार्टीगत रूपले प्रोग्राम गरेको होइन। त्यसले गर्दा आज हामीले झन्डालाई त्यागेर एक साधारण जनताको हैसियतले हामी आएका छौँ र यो मुद्दा, यो जुन जिटिएलाई चुनाव गराएर अहिले जुन चलखेल भइरहेको छ त्यसको विरोधमा आएका हौँ। आज किनभने नोटिफिकेसन आउनुको अगाडि दिनको कार्यक्रम, अन्तिम दिनको कार्यक्रम यो हो। नोटिफिकेसन आइसकेपछि जबसम्म चुनाव हुँदैन तबसम्मको पिरियडमा पनि विभिन्न किसिमका कार्यक्रम हुन सक्छन्। त्यो हामी बेलुका छलफल गरेर त्यसपछि फेरि तपाईँहरू समक्ष सार्वजनिक गर्नेछौँ।
विमल गुरुङ जिटिएको लागि भन्दा गोर्खाल्यान्डको लागि अनसनमा बसेको भए असल हुने विशाल छेत्रीले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्। उनले विमल गुरुङ शारीरिक रूपमा धेरै अस्वस्थ रहेको कारण उक्त अनसन उठाइदिने अपिल समेत पनि गरेका छन्।
है। र विशेष गरेर तपाईँको आज उहाँ फेरि जिटिएको लागि आमरण बसेको छ। जिटिएको लागि भन्दा बरु उहाँले गोर्खाल्यान्डको लागि आन्दोलन बसेको अझै असल हुने थियो।
है, आमरण बसेको भए। तर म र पनि अब मेरो अब एक समय अब मेरो गुरु नै हो है, म उहाँलाई आदरै गर्छु म है। तर उहाँ जितेकोलाई चाहिँ आमरण नबसेकै जाति हो है। र त्यसै पनि तपाईँको उहाँ एउटा यो 17को आन्दोलन पिरियडमा तपाईँको उहाँ धेरै बिमार हुनुभएको थियो र विशेष गरेर अहिले उहाँ तपाईँको झन्डै 400-500 सुगर छ उहाँलाई है। र पनि उहाँले एउटा ठुलो एउटा गोर्खाको लागि एउटा सेक्रिफाइस गरेको छ, त्यसको कदर हामी गर्छौँ, स्पेसल म कदर गर्छु उहाँको तपाईँको है। र म उहाँलाई के भन्न चाहन्छु भने तपाईँको है, जनमुक्ति मोर्चाको प्रेसिडेन्ट विमल गुरुङज्यूलाई जितेकोलाई आमरण तपाईँ नबस्नुहोस्। हुन त तपाईँको त्यस्ताका तपाईँको टिआरएसको प्रेसिडेन्ट पनि बसेकै थियो तेलङ्गानामा होइन, 11 दिन बस्दा तपाईँको त्यस्ताका सत्ताधारी दल तपाईँको कङ्ग्रेसको प्रेसिडेन्ट सोनिया गान्धीज्यू र त्यति बेलाको तपाईँको प्राइम मिनिस्टर मनमोहन सिंह पनि ज्यू त्यति बेला तेलङ्गानामा आएर चन्द्रशेखर रावज्यूलाई जुस पिलाएर तपाईँको रिक्वेस्ट गर्दा आज तपाईँको उहाँहरूको राज्य फत्ते भएको छ।
यसरी नै छेत्रीले एकातिर जीटीए चुनावको विरोध गरे तापनि अर्कोतिर भने जीटीए चुनाव भएको खण्डमा सबैलाई स्वतन्त्र रूपमा चुनावमा भाग लिने अपिल पनि गरे। यसमा आफूले पनि उनीहरूलाई सहयोग गर्ने जनाउँदै जीटीए लिएर नै रद्द गरिदिने अनुरोध गरेका छन्।
यहाँहरूले तपाईँको जिटिए चुनाव तपाईँको जबरजस्ती थोप्यो नि त, जब कि तपाईँको जनताले भन्दैछ जिटिए चल्दैन, जिटिए छैन, राम्रो छैन भनेर भन्दैछ तपाईँको है।
जिटिए चुनाव थोपे भनेको तपाईँ चाहिँ के भन्नुहुन्छ? विशाल छेत्रीले के भन्छ?
विशाल छेत्रीले यो भन्छ है, जब सरकारले जबरजस्ती जिटिए चुनाव थोपे खण्डमा यसलाई तपाईँको हामीले खाली पोस्ट छोड्नु हुँदैन है, ती भ्रष्टहरूको हातमा छोड्नु हुँदैन हामीले।
तपाईँ भने चुनावमा जाने
सुन्नुहोस्, तपाईँले पहिला सुन्नुहोस्, तपाईँलाई मेरो कुरो। भ्रष्टहरूलाई छोड्नु हुँदैन, जब कि हामीले 3 वर्ष हेऱ्यौँ है, भ्रष्टहरूलाई छोडेको खण्ड तपाईँको हाम्रो मुद्दा जो गोर्खाल्यान्ड छ धेरै वर्ष फेरि तपाईँको पछाडि सर्नेछ तपाईँको। त्यसले गर्दा तपाईँको म यहाँ तपाईँको मिडियाबाट म माफ गर्न चाहन्छु। हजुरहरू जतिले पनि यो मिडिया हेरिरहनु भएको छ है, तपाईँहरू मजबुत हुनुहोस्, तपाईँहरू इन्डिपेन्डेन्ट तपाईँहरू लड्नुहोस्, तपाईँहरूको निम्ति म त्यहाँ त्यहाँ तपाईँहरूको निम्ति म बोलिदिन्छु।
तपाईँ आफै चाहिँ लड्नुहुन्न?
म लड्दिनँ म। र म बङ्गाल सरकारलाई यो पनि म अनुरोध गर्छु दुई हात जोडेर, आज गाउँ गाउँमा धेरै प्रब्लम छ, सरकारले त्यो गाउँको प्रब्लम हेरेर पञ्चायत इलेक्सन पनि झट्टै गराइदिए जाओस् भनेर म अनुरोध गर्छु सरकारलाई।
कालेबुङ जिल्ला वुमेन पुलिस थानामा चाइल्ड डे केयर सेन्टरको उद्घाटन भयो। उत्तर बङ्गाल आइजी डिपी सिंहको बाहुलीबाट उद्घाटन गरिएको उक्त केन्द्रको नाम क्रेस राखिएको छ। विशेष गरी साना नानीहरू भएका महिला पुलिसका आमाहरूको निम्ति घरमा नानी छोडेर ड्युटी गर्न पर्दा धेरै समस्या हुने हुनाले यसलाई ध्यानमा राखेर उक्त सेन्टर निर्माण गरिएको हो। यस अवसरमा आइजी डिपी सिंह लगायत दार्जिलिङ डिआइजी अमित पी चावलगी, कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राई, एएसपी मोहम्मद आजिम शेख लगायत जिल्ला पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। कालेबुङ जिल्ला पुलिसको उक्त पहललाई आइजी सिंहले सराहना गरेका छन्।
देखिए, बहुत ही अच्छी पहल है, खासकर हमारे बहुत सारी जो यंग लेडी कांस्टेबल्स हैं और सिविक वॉलंटियर्स में भी बहुत सारी लड़कियां हैं जिनकी नई शादियां हुई हैं, उनके छोटे छोटे बच्चे होते हैं, तो उनको काम करने में असुविधा होती है। तो इस पहल के द्वारा वो अपने बच्चों को यहाँ पे रख भी सकती हैं और अच्छे से मन लगा के अपना काम भी कर पाएंगी।
कालेबुङ जिल्लामा पर्यटन व्यवसायलाई बढोत्तरी गर्न जिल्ला प्रशासनले अफिसियल टुरिज्म एपको लन्च गरेको छ, जसको नाम कालेबुङ टुरिज्म एप राखिएको छ। कालेबुङ जिल्लामा पर्यटन व्यवसायलाई बढोत्तरी गर्न जिल्ला प्रशासनले अफिसियल टुरिज्म एपको लन्च गरेको छ, जसको नाम कालेबुङ टुरिज्म एप राखिएको छ। यसै विषयमाथि जिल्ला प्रशासनले आज जिल्लापाल ट्रेजरी भवनमा पर्यटनसित सम्बन्धित विभिन्न संस्था अनि व्यक्ति विशेषलाई लिएर बैठक सम्पन्न गरेको छ।
बैठकमा जिल्लापाल आर विमला, अतिरिक्त जिल्लापाल हरसिमरन सिंह लगायत अन्य जिल्ला प्रशासन अधिकारीहरू, विभिन्न होमस्टे लगायत चालक संगठनहरूका प्रतिनिधिहरू उपस्थित थिए। आज लन्च गरिएको उक्त एप मार्फत पर्यटन व्यवसायी, चालकवर्ग लगायत पर्यटन व्यवसायसित सम्बन्धित सबै सेवाको जानकारी प्राप्त गर्न सकिन्छ। साथै पर्यटकहरूले कुनै मिडलम्यान बिना नै सोझै बुकिङ गर्न सकिने प्रावधान छ। यस लगायत पर्यटन स्थल, होमस्टे, वाहन रिजर्भेसन लगायत विविध सुविधाहरूबारे पनि जानकारी लिन सकिने भएको छ। यता बैठकबारे जनाउँदै जिल्लापालले यस एप मार्फत पर्यटकहरूले सोझै विविध सुविधाबारे जानकारी प्राप्त गर्न सकिने जनाए।
ये मोबाइल ऐप आज के लॉन्च हो रहा है, उसका वर्कशॉप भी अभी करते हैं। जो स्टेक होल्डर्स हैं उन लोगों का डेटा उसमें फर्दर अपलोडिंग करने के लिए। This app is mainly having all the details related with tourism of Kalimpong, not only the tourist spot but also the ATM and the fuel stations, police stations and our hospitals and all other necessary details. Whenever a tourist is in distress, to immediately call even the administration, all the details will be incorporated. ये हम लोगों का कालिम्पोंग में 515 होम स्टेज है and a number of hotels are there and eateries are there. Everyone can upload their data here. उन लोगों को भी हम लोग एक्सेस देंगे। Once it is uploaded, we will make it visible to the public so that everyone who are searching Kalimpong can come to know that these are the facilities available in Kalimpong. It will be a win-win situation for the tourist as well as the local people.
अर्कोतिर होमस्टे अनि चालक संगठनका प्रतिनिधिहरूले उक्त एप मार्फत आफूहरूलाई धेरै लाभ र सुविधा हुने बताउँदै उक्त पहलको निम्ति जिल्ला प्रशासनप्रति आभार प्रकट गरेका छन्।
यो एउटा हामीले काहीँ न काहीँ एउटा माइन्डमा एउटा भिजन लिएर जुन चाहिँ हामीले उयो गर्न सक्छौँ है काम, त्यो लेभलमा एउटा हो। अन्त this is a breakthrough भन्नु पऱ्यो भने है, जुन प्रकारले अहिले हाम्रो बुकिङहरू हुन्छ स्पेसली होमस्टेज, अन्त होमस्टेजलाई मात्रै नभएर यो एपले चाहिँ तपाईँको कालिम्पोङभरिको ट्याक्सी ओनर्स है, तपाईँको त्यहाँदेखि अरू तपाईँको ह्यान्डिक्राफ्ट्स ओनर्सहरू जति हुनुहुन्छ उहाँ सबलाई बेनिफिसियल हुने रहेछ। अन्त पछि गएर चाहिँ कुनै पनि टुरिस्टलाई तपाईँको आपतकालीन सिचुएसन या त कुनै पनि इमर्जेन्सीको टाइममा नियरेस्ट पुलिस स्टेसनहरूसित कन्ट्याक्ट गर्ने त्यो अप्सन्सहरू पनि रहेछ।
अनि यसलाई गभर्मेन्टले जुन इनिसिएटिभ लिएर जुन एप्सहरू बनाएर है टुरिस्टलाई कसरी भित्राउने, उहाँहरूलाई सठिक इन्फर्मेसन दिएर उहाँहरूलाई कसरी सर्भिस दिने कुरोमा उहाँले जुन प्रकारको अहिले यो सुरुवात गरेको छ, हामीलाई एकदमै खुसी लागेको छ। आउँदो दिनमा राम्रोसँगले टुरिस्ट अझै बढेर जान्छ भनेर हामीलाई आशा लागेको छ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा होम्सको रोनाल्ड शेख ग्राउन्डमा सम्पन्न भइरहेको अन्तर पञ्चायत भलिबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
कार्यक्रममा आइजी नर्थ बेङ्गाल डीपी सिंह मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै डीआइजी अमित पी जावल्की, कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राई, कालेबुङका विधायक रुदेन सता लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान, प्रसिद्ध पूर्व फुटबलर उर्गेन लामा लगायत अन्यको उपस्थिति रहेको थियो। कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसनको तकनिकी सहयोगमा गत 20 मईदेखि आरम्भ गरिएको उक्त भलिबल प्रतियोगिताको फाइनल खेल रोचक ढङ्गमा सम्पन्न गरिएको छ। विशेष गरेर युवा पिँढी कुलत कुसङ्गतबाट टाढा राख्न जिल्ला पुलिसले विभिन्न पहल गर्दै आइरहेको छ। यसै क्रममा कालेबुङभरिका ग्राम पञ्चायतहरूलाई लिएर पुरुष अनि महिला दुवै वर्गको प्रतियोगिता सम्पन्न गरिएको हो। पुरुष वर्गको फाइनल खेल डुङ्ग्रा ग्राम पञ्चायत बनाम होम्स ग्राम पञ्चायत माझ सम्पन्न भएको थियो, जसमा खुबै रोचक खेलमा डुङ्ग्रा ग्राम पञ्चायत विजय बन्न सफल भएको थियो। यसरी नै महिला वर्गको खेल डुङ्ग्रा ग्राम पञ्चायत बनाम रोङ्गु ग्राम पञ्चायत माझ सम्पन्न भएको थियो, जसमा डुङ्ग्रा ग्राम पञ्चायत विजय बनेको छ।
4, 7.
यसैबीच अतिथिहरूको बाहुलीबाट दुवै वर्गको विजयी दललाई 50,000को चेकसहित आकर्षक ट्रफी प्रदान गरिएको थियो भने उपविजेता दुवै वर्गको दललाई 25,000 सहित ट्रफी मेडल प्रदान गरिएको थियो।
कङ्ग्रेचुलेसन डोङ्ग्रा जिपी र तपाईँहरूले आउँदो दिनहरूमा पनि यसरी राम्रो खेला प्रदर्शन गरेर प्लेयर उहाँलाई प्रदान गरिरहेछ। धेरै धेरै बधाई।
दाजु, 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 यता हेर्नु।
कङ्ग्रेचुलेसन होम्स जिपी, तपाईँहरूले अवश्यै विजय बन्न सक्नुहुनेछ।
कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मुख्य अतिथि डीपी सिंहले प्रत्येक गाउँमा खेलको पूर्वाधार विकासको निम्ति कोसिस गरेर खेल आयोजना गर्न प्रोत्साहन गरिने बताएका छन्।
शायद हम मंच पर उपस्थित जितने लोग हैं, हम लोगों की नैतिक जिम्मेदारी है कि हम अपने बच्चों को वो प्लेटफॉर्म दे सकें जिससे कि वो सिर्फ एक दिन दो दिन नहीं कि एसपी मैडम ने एक टूर्नामेंट कराया तो लोग वॉलीबॉल खेल रहे हैं। मेरी समझ से हर दिन वो एनर्जी लेवल होना चाहिए कि हमारी लड़कियां या हमारे लड़के गांव में एटलीस्ट जब खाली समय हो शाम के वक्त कोई ना कोई गेम्स, ज़रूरी नहीं है कि वॉलीबॉल, फुटबॉल खेल सकते हैं, क्रिकेट खेल सकते हैं या कोई और प्रचलित जो इनका स्पोर्ट्स है वो खेलने के लिए हमारे पास तो सबसे ज़रूरी चीज़ है कि हमारे पास एक छोटा सा मैदान है कि नहीं है, वो इंश्योर करने पे निश्चित रूप से बच्चे खेलते रहेंगे।
अर्कोतिर एसपी अपराजिता राईले आफ्नो सम्बोधन राख्दै युवावर्गलाई कुलत कुसङ्गतबाट टाढा राख्न पुलिसद्वारा यसरी खेल आयोजना गरिएको बताएकी छन्।
हामीले यहाँनिर प्रयत्न गरेको छौँ कि जति सक्दो हामीले अरू गेम्सहरू, फुटबल, क्रिकेट त छँदैछ, तर अरू गेम्सहरूलाई पनि हामीले प्रोत्साहन गरेर एउटा प्लेटफर्ममा ल्याउने, जहाँ nobody, no sport should feel left out। त्यही कारण हामीले यही उद्देश्य लिएर यो हामीले सुरु गरेको छौँ यसमा।
यसरी नै खेलमा महिला वर्गको सहभागिता बढाउनु पर्ने आह्वान पनि उनले गरेकी छन्। कार्यक्रममा विधायक रुदन सदा लेप्चा अनि नगर अध्यक्ष रवि प्रधानले पनि आफ्नो सम्बोधन राख्दै पुलिसको यो पहलप्रति आभार जनाएका छन्।
ड्रग्स मुक्त समाज निर्माण गर्न सरकारद्वारा शुद्धि कार्यक्रम पहल अन्तर्गत कालेबुङ जिल्लाका 10 जना कुलतमा फँसेका व्यक्तिहरूलाई काउन्सिलिङसँगै उपचारका निम्ति ह्यान्ड्स रिहेबिलिटेसन सेन्टरमा पठाइएको छ।
कालेबुङ जिल्ला पुलिस मुख्यालयमा सम्पन्न कार्यक्रममा IG North Bengal DP Singh, DIG Darjeeling range Amit P Javalgi, SP Aparajita Rai आदिको उपस्थिति रहेको थियो। विशेष गरेर ड्रग्स जस्तो कुलतबाट जोगाउन पुलिस विभागले शुद्धि नाम गरेर पहल नै चलाइरहेको छ। कालेबुङ जिल्ला पुलिस अधीक्षकको विशेष पहलमा यता यसरी कुलतमा फँसेका मानिसहरूलाई केवल कानुनी कारबाही मात्र नगरेर यसबाट छुटकारा पाउन पुनर्वासको पहल गरिरहेको छ। यसै क्रममा कालेबुङ जिल्लाभरिका विभिन्न स्थानबाट 10 जना कुलतमा फँसेका मानिसहरूलाई ह्यान्ड्स रिहेबिलिटेसन सेन्टरमा अभिभावकहरूको उपस्थितिमा पठाइएको छ। यस कार्यमा लाग्ने खर्च सरकारद्वारा वहन गरिने भएको छ। समाज सुधारका यस्तो कार्यमा विभिन्न कम्पनी र उद्योग संस्थानहरूद्वारा सरकारलाई अनुदान दिएर सहयोग पुर्याइरहेका छन्। यसै क्रममा कालेबुङमा कुलतबाट बचाउने पुनर्वास पहलको निम्ति कोलकाताको मेरलेन ग्रुपद्वारा पठाइएको 4,43,000 रुपियाँको चेक अधिकारीहरूको बाहुलीबाट हेन्सका प्रबन्धक निरेश मुखियालाई हस्तान्तरण गरिएको छ। यस अवधि पुलिस अधिकारीहरूले नशा र ड्रग्स सेवन सामाजिक रोग रहेको र यसको उपचार गरेर निको बनाउन सकिने बताएका छन्। यसरी नै परिवार अभिभावकहरूको पनि मन्तव्य साझा गरिएको थियो। अधिकारीहरूले कुलतबाट टाढा बस्न प्रोत्साहन गराएका थिए। यसरी नै हेन्स प्रबन्धक निरेश मुखियाले रिहेबिलिटेसनको प्रक्रिया र उपचार विषय जानकारी साझा गराएका थिए। पुलिस विभागद्वारा कानुनी व्यवस्थालाई सुचारू गराउनुका साथसाथै समाजमा व्याप्त ड्रग्स जस्तो कुलतलाई निर्मूल पार्न लगातार पहल गरिरहेको आइजी डीपी सिंहले बताएका छन्।
जिनको कि रिहेबिलिटेट करने की ज़रूरत है। तो कुछ दिन पहले हमारे यहाँ पर माननीय मुख्यमंत्री मैम आई थी, उनके निर्देश अनुसार हम लोगों ने शुद्धि प्रोजेक्ट पूरे नॉर्थ बंगाल में हम लोगों ने इनिशिएट किया है। इसमें ऑलरेडी पहले फेज़ में कुछ बच्चे ऑलरेडी ट्रीटमेंट में हैं। आज इसका सेकंड फेज़ कुछ लड़कों को हम लोग रिहेबिलिटेशन के लिए भेज रहे हैं। नहीं है जो लोग सप्लाई करते हैं, जो इस ट्रेड में जो लोग जुड़े हुए हैं, हमारी सारी एजेंसीज उस पर वर्क करती हैं। सिर्फ हमारा कोर जो डिस्ट्रिक्ट पुलिस का सिर्फ नहीं, बहुत सारी एजेंसीज हैं जो उनको कर्ब करने के लिए समस्या को हमेशा लगी रहती हैं। अगर आप हमारे पश्चिम बंगाल सरकार के अगर डाटा देखेंगे तो आपको समझ में आएगा कि कितनी ज़्यादा तादाद में जो है इस तरीके के ड्रग्स रिलेटेड केसेस हुए हैं, कितने ज़्यादा सीजर्स हुए हैं। हम अपना काम कर रहे हैं, लेकिन सिर्फ ये करने से समस्या का समाधान नहीं आएगा। ये जहाँ पे ये लोग बेचते हैं, जो हमारे एंड जो जिनको ये लोग पेशेंट बनाते हैं, हमको उस लेवल पर भी काम करना पड़ेगा। इसीलिए आपने देखा होगा कि पूरे पश्चिम बंगाल में हम लोग खेल कूद की एक्टिविटीज़ विलेज लेवल तक हम लोग ले जाने की कोशिश करते हैं, जिससे कि जो यूथ है वो पॉजिटिव एक्टिविटी में इन्वॉल्व हो, उसके अंदर निगेटिविटी ना आए, जिससे इस समस्या से वो दूर रहे।
आगामी 27 अनि 28 मईको दिन कालेबुङ रामकृष्ण रङ्गमञ्चमा नाटक उत्सव सम्पन्न हुने भएको छ। भानुपाला नाटक वेलफेयर एसोसिएसनको आयोजनामा सम्पन्न हुने उक्त 2 दिवसीय नाटक उत्सवबारे आयोजक पक्षबाट ललित गोलेले विस्तारमा बताएका छन्।
वेलफेयर एसोसिएसनले एउटा भव्य रूपमा सोचेर गर्ने कोसिस चाहिँ गरिरहेको छ नाटक उत्सव, नाट्य उत्सव भनेर, जसमा चाहिँ हामीहरूले दार्जिलिङ, खरसाङ, सिलगढी, सिक्किम, नेपालसम्मबाट पनि हामीले कलाकारहरू मगाएका छौँ। उहाँहरूको विभिन्न नाटकहरू प्रदर्शित हुनेछ। अनि यस नाटकको उद्देश्य त सोसियल मिडियातिर एक महिनादेखि नै हजुरहरूले देख्दै आउनुभएको हो, धेरैले भनिसकेका छन्। हाम्रो पहाडमा हाम्रो नेपाली नाटकको चाहिँ स्थिति चाहिँ अलिकति ह्रास हुँदै गइरहेको धेरै वर्षदेखि महसुस भइरहेकोले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अघि बढाउनुपर्छ, यसलाई मलजल गर्नुपर्छ, आउँदो भावी सन्तानलाई हामीले यसपट्टि अलिकति आकर्षित गराउनुपर्छ भन्ने उद्देश्यले यो भानुपाला नाट्य वेलफेयर एसोसिएसनले यो कदम चालेको हो। कहाँसम्म सफल हुन्छौँ त्यो पछिबाट थाहा हुन्छ। र यसमा चाहिँ विशेष गरेर यसको मुख्य यसको आकर्षण चाहिँ के छ भने हामीले धेरै वर्ष अगाडिदेखि 70को दशकमा दार्जिलिङमा मञ्चन भएको अनि देउराली रुन्छ नाटक, जुन नाटकले नेपाली नाटक संसारमा एउटा माइलखुट्टी त के एउटा नयाँ आयाम नै, एउटा इतिहास नै लेखेको छ। र उनका त्यस नाटकका रचयिता, निर्देशक श्रीमान मनबहादुर मुखियाज्यूलाई चाहिँ भानुपाला नाट्य रत्न पुरस्कार भनिकन हामीले सम्मानित गर्ने गरेका छौँ। यो एउटा नयाँ कुरा हामीले सुरु गरिरहेका छौँ। कहाँसम्म पछि जान्छौँ त्यो हामीलाई थाहा छैन। त्यो हाम्रो अब हामी कलाकारहरू र दर्शकवृन्दहरूको रुचिमाथि निर्भर गर्दछ। र पर्सिको दिनमा एउटा नाटक विषयलाई लिएर खै नाटक भन्ने टाइटलमा चाहिँ एउटा नाटकमाथि बहस गर्छन्, जुन बहसलाई चाहिँ सञ्चालन गर्छन् हाम्रा मनोज बोगटीज्यूले सञ्चालन गर्ने भएका छन्। त्यसमा विभिन्न शोधकर्ताहरू आउँछन् र त्यो एउटा पर्सिको दिनको अर्को आकर्षण छ। यसमा आज र भोलिको यो कार्यक्रममा भानुपाला नाटक वेलफेयर एसोसिएसनको यो कार्यक्रमलाई हजुरहरू कालिम्पोङका सम्पूर्ण जनता जनार्दनले आएर हेरिदिने अनि यसलाई सफल तुल्याइदिने भानुपाला नाट्य वेलफेयर एसोसिएसनको तर्फबाट म हार्दिक अनुरोध जनाउँदछु।
हवस् त दर्शकवृन्द, आजलाई भने यति नै। अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।